स्वागत छ।
हजुर, धन्यवाद सबैलाई।
हजुरको नाम सन्दीप पाण्डे।
हजुर।
यानि तपाईँ सन्दीप लामिछानेको न्यायको लागि आज उच्च अदालत पाटन नजिक हुनुहुन्छ।
हजुर।
हो?
हजुर।
आज उहाँको पेशी तोकिएको छ।
हो।
कस्तो छ, के छ अहिलेसम्मको स्थिति?
अहिलेसम्मको स्थिति हेर्नुपर्दा चाहिँ भनौँ न उहाँको चाहिँ इजलास नम्बर 2 मा परेको छ र इजलास नम्बर 2 बाट चाहिँ उहाँको सुनवाईमा पक्षमा चाहिँ उहाँको सुरुवात भइसकेको छ र आजको पाटो हेर्दै गर्दाखेरि आज विशेष प्राथमिकताको साथ राखिन्छ भनेर हिजो पनि सन्दीपका जुन वकिल हुनुहुन्छ सरोज प्रसाद घिमिरे, उहाँ सरले हिजो नै एउटा अभिव्यक्ति दिइसक्नु भएको थियो र आज त्यही अनुसार नै सन्दीप लामिछानेको बहस सुरु भइसकेको छ र अब वकिल धेरै भएको कारणले गर्दाखेरि 3-4 बजीसम्म बहस हुने र 4:30 बजीसम्म बहस हुने, त्यसपछि एउटा न्यायाधीशले चाहिँ सबै कुराहरूको दुई पक्ष नै बहस हेरेर चाहिँ मुद्दाको फैसला गर्ने भन्ने खालको कुरो आएको छ। त्यो गर्दाखेरि तपाईँको भनौँ न अब टाइम लाग्ला, तर आजको let's hope आज चाहिँ रिजल्ट आउँछ कि भन्ने एउटा आशा छ हामीलाई चाहिँ।
ए, जस्तो आए पनि रिजल्ट भने आउँछ।
हजुर, एकदमै।
अनि सन्दीप लामिछानेलाई यहाँ उच्च अदालत ल्याइसकिया हो कि के हो?
आइसक्नु भएको छ।
कति बेला आउनुभयो?
उहाँ आएको भयो आधा घन्टा भइसक्यो।
आधा घन्टा भयो।
हो।
अनि आउँदै गर्दा कस्तो थियो उहाँको चेहरा, के बोलिरहनु भएको थियो, के गरिरहनु भएको थियो?
उहाँ एउटा नर्भस नै हुनुहुन्छ, किनकि एउटा भनौँ न सन्दीप लामिछाने यो पछिल्लो समय एउटा डिप्रेसनमा पनि गइसक्नु भएको छ।
हजुर।
उहाँको स्ट्याटसका अभिव्यक्तिले गर्दाखेरि उहाँका फेसबुकका प्रोफाइलहरू हिजो मात्र अस्ति मात्र उहाँले इन्स्टाग्राममा चेन्ज गरेको प्रोफाइल, त्यो कुराहरू हरेकबाट थाहा हुन्छ। एउटा उहाँ चाहिँ एउटा यो बारम्बारको एउटा टर्चरले गर्दाखेरि, केस एउटा अन्यलको कारणले गर्दाखेरि 1.5-2 वर्षसम्म उहाँले झेलेको एउटा मानसिक यातनाको कारणले गर्दाखेरि, एउटा टर्चरले गर्दाखेरि उहाँ पक्कै पनि जति खुसी हुनुपर्ने त्यति खुसी हुनुभएको छैन। किन खुसी पनि कसरी हुने, एउटा जसले देशलाई एउटा रिप्रेजेन्ट गरेर एउटा नेपाललाई विश्व समाज चिनायो, जसले एउटा नेपालको देश एउटा नेपाली क्रिकेट भनेर जोडिँदै गर्दा सन्दीप लामिछानेको देश हो भनेर एउटा राष्ट्र प्रमुखहरूले नै नेपालमा आएर सम्बोधन गर्नुभयो। पाकिस्तानका टप एउटा खेलाडीहरू मोहम्मद रिजवान जस्ता खेलाडीहरू पनि आएर सन्दीप लामिछानेलाई भेट्नुभयो। अहिलेकै उसमा हेर्नुहुन्छ भने एसोसिएटका टप एउटा खेलाडीको रूपमा चिनिनुहुन्छ बिलाल खान, जसले एसोसिएटबाट 100 विकेट लिने, T20मा लिने पहिलो खेलाडी बन्नुभयो। उहाँले पनि एउटा नेपाली समर्थकहरू जुट्नु, सन्दीप लामिछानेको अन्यायमा आवाज उठाउनुहोस्, सन्दीपलाई साथ दिनुहोस्, बी स्ट्रङ सन्दीप भनेर एउटा उहाँले पोस्ट गरिरहनु भएको छ। त्यो अन्तर्राष्ट्रिय जगतमा कलिएको खेलाडी आज चाहिँ एउटा नेपालकोबाट चाहिँ हतकडी लाएर गरेको छ, अदालती प्रक्रियामा धाउनु परिरहेको छ। ब्याट र बल लिएर चाहिँ एउटा मैदानमा ट्रेनिङ गर्नुपर्ने जान खेलाडी, वर्ल्ड कपमा एउटा तयारी गर्नुपर्ने खेलाडी आज विडम्बना अदालतमा एउटा फाइल बोकेर एउटा न्यायका निम्ति छटपटाइरहेको छ भने उहाँ पक्कै पनि किन खुसी हुन सक्नुहुन्थ्यो र? त्योभन्दा पीडादायी क्षण त एउटा खेलाडीलाई के नै हुनसक्छ र?
तपाईँले भन्नु खोज्नुभएको बेलैमा नसोच्दा यो पछुताउनु पर्यो भन्नुभयो।
यो बेलैमा नसोच्दा भन्दाखेरि पनि अदालतले जुन एउटा निर्णयहरू ढिला गर्नाले चाहिँ यो सन्दीपलाई मानसिक तनाव भयो भन्न खोजेको मैले, किनकि अदालतले न्यायिक निकायले चाहिँ छिटो मुद्दा किनारा लगाइदिएको खण्डमा अथवा भनौँ न जिल्ला अदालतले दोषी ठहर गर्दै गर्दाखेरि पनि त आज 31औँ पेशीमा सन्दीप लामिछानेलाई दोषी ठहर गरिएको थियो। आज उहाँ छिटो फैसला आउँछ, न्यायिक निकायमा छिटो हुन्छ भनेर त्यो फैसला त्रुटि छ, त्यो फैसलामा म एउटा गलत छैन, मलाई अन्याय परेको छ भनेर पुनरावेदन आउनुभयो। र पाटन आउँदाखेरि पनि उच्च अदालत भनेको एउटा विशेष निकाय हो, सम्पूर्ण कुराहरू जिल्ला अदालतले गरेको छ, डकुमेन्टेसन बुझाइसकेको छ, हरेक कुराहरू केटीको नागरिकतादेखि हरेक कुराहरू बुझाएको छ। आज हेर्न नभ्याउने भनेको छ, पहिलोमा राखिएको छ, तर पनि हेर्न नभ्याउने, अदालतले मुद्दा हेर्न नमिल्ने, न्यायिक निकायले मुद्दा नहेर्ने भए न्यायिक मुद्दा हेर्न मिल्ने न्यायिक निकाय चाहिँ अरू कुन हो, त्यो पनि एउटा जनतालाई प्रश्न पारिदिनु पर्यो। यो कुराहरूले गर्दाखेरि हामीमाथि पनि एउटा भनौँ न डर भएको छ, अदालतले नै यसरी झुलाउँछ भने सन्दीप लामिछाने जस्तो देशको पहिचानलाई आज यसरी झुलाइरहेको छ भने आम सर्वसाधारणलाई कसरी छटपटिरहेका हुन् भन्ने पनि एउटा जनताले प्रश्न गर्ने एउटा बाटो रह्यो नि त अदालतमाथि त।
अब सन्दीप लामिछानेले विश्वकप खेल्न पाउनुहुन्छ कि नै?
पाउनुहुन्छ, किनकि आज 14 तारिक भएको छ र 25 तारिकसम्म आइसिसीको फर्मेट र आइसिसीको नियमअनुसार नै अहिले पठाएको खेलाडीहरू नै अन्तिम स्क्वाड होइन, र अहिले पठाएको खेलाडीमध्ये 25सम्म चाहिँ उहाँले सच्याउनु पाउनुहुन्छ। विश्वकपमा पार्टिसिपेट जति पनि 20वटा राष्ट्र हुनुहुन्छ त्यो देशकाले चाहिँ सच्याउनु पाउनुहुन्छ, त्यहाँको अफिसियल बोर्डले सच्याउनु पाउँछ भन्ने एउटा आइसिसीबाट नै आधिकारिक निर्णय आएको छ। त्यो कारणले आज 14 हो, आज 11 दिनसम्म पनि सन्दीप लामिछानेको फैसला आएको खण्डमा उहाँ विश्वकपको टिममा हुनुहुन्छ र स्क्वाडमा हुनुहुन्छ र क्यानले उहाँलाई गरेको निलम्बन फुक्का गर्नेछ र सन्दीप लामिछानेलाई स्क्वाडमा नाम थपेर पठाउँछ।
न्यायालयप्रति तपाईँको भरोसो कतिको छ?
न्यायालयप्रति त पक्कै पनि एउटा न्यायिक राज्यमा बसेर न्यायालयप्रति भरोसा गर्नु पर्यो, किनकि हामी जति बोले पनि जति उफ्रे पनि एउटा अदालतको निर्णय मान्नै पर्छ। किनकि हामीले यो पनि स्मरण गराउन चाहन्छु, सन्दीप लामिछानेलाई दोषी ठहर गर्दै गर्दाखेरि म 11 बजीसम्म जिल्ला अदालतको बाहिर थिएँ, सन्दीप लामिछानेको न्यायको पर्खाइमा पर्खिरहेको थिएँ, तर विडम्बना सन्दीप लामिछानेलाई 8 वर्ष जेल सजाय सुनाइयो, तर हामीले त्यहाँ कुनै पनि हरकतहरू गरेनौँ, कुनै पनि नाराबाजीहरू गरेनौँ, किनकि अदालतको निर्णय आत्मसात गर्नुपर्छ। यो मात्र अन्तिम निर्णय होइन, यो उच्च अदालतबाट जे जस्तो निर्णय भए पनि यो पनि अन्तिम निर्णय होइन, सर्वोच्च जान बाँकी नै छ। त्यो कारणले गर्दाखेरि र कैयौँ रेकर्डहरू छन्, जिल्ला अदालतबाट सुनाएका फैसला उच्चमा गएर उल्टिएका, उच्चबाट पनि सुनाएका फैसलाहरू सर्वोच्च गएर उल्टिएका, सन्दीप लामिछानेको केस मात्र होइन, कैयौँ रेकर्ड छ। र स्मरण गराउन चाहन्छु, सागर थापालाई पनि नेपालको अदालतले चाहिँ एउटा म्याच फिक्सिङमा दोषी ठहर गरेको थियो, तर 3-4 वर्षपछि त्यही अदालतले नै उहाँलाई एउटा सफाइ दिएको थियो। यो एउटा खेलाडीमाथि भएको एउटा भनौँ न सुनियोजित घटना पहिल्यैदेखि भएको थियो। आज फुटबल जसरी ध्वस्त भयो, क्रिकेट पनि यो तरिकाले यो एउटा ध्वस्तको पाटोमा नजाओस्। नेपाली क्रिकेटको जुन चाम छ, जुन एउटा मनोबल छ, जो जुन यसो आइसिसीले त तारिफ गरिरहेको छ, विश्व जगतले नेपाली क्रिकेटको तारिफ गरिरहेको छ। आज यो सन्दीप लामिछानेको केसबाट सुरु भएको, जसरी सागर थापाबाट सुरुवात भएको फुटबल आज पतन भयो, आज नेपाली फुटबल नै लोप हुने अवस्थामा पुग्यो, अन्तर्राष्ट्रिय रङ्गशाला नै आज मापदण्डबाट हाम्रो खारेज गर्यो फिफाले। त्यस्तै गरी चाहिँ यो क्रिकेटमा पनि त्यस्तो दिन नआओस् र क्रिकेटमा पनि सन्दीप लामिछानेलाई फसाइ जसरी अरू खेलाडीहरू नफसुन्, यो न्यायिक पाटो होस् र समर्थकहरूको जुन हुटुटी छ क्रिकेटप्रति जागेको एउटा विश्वास छ, क्रिकेटले एउटा देशप्रेमलाई सबैलाई जोडेको छ, यो एउटा केसले गर्दाखेरि खेलाडीलाई फसाउने एउटा सुनियोजित तरिकाले चाहिँ गर्दाखेरि यो ढिलो न्याय गर्नाले चाहिँ उहाँहरूमाथि चाहिँ कुनै पनि अन्याय नहोस् र समर्थकहरूमा कुनै पनि अन्याय नहोस् भन्न चाहन्छु।
सन्दीप लामिछानेले स्ट्याटस पनि त लेख्नु भएको थियो हो, त्यो स्ट्याटसमा भनेअनुसार उहाँले भनेको अनुसार के हुनसक्छ, 8 वर्ष कैद हुनसक्छ या मलाई फाँसी नै दियोस् भन्ने पनि भन्नुभयो उहाँले स्ट्याटसमा, होइन?
हजुर, हो हो, हजुर,
अब नेपालको संविधानमा फाँसी छैन, तपाईँलाई स्पष्ट थाहा छ।
छैन, हो हो।
अनि यो कता कता केसलाई डाइभर्ट गर्न खोजियो भन्ने पनि आरोप लाउने तब्का पनि छ, के भन्नुहुन्छ यस्तोलाई?
यो आरोप प्रत्यारोप भन्दा पनि तपाईँले किनकि मान्छे एउटा डिप्रेसनको शिकार भइसकेपछि, मान्छेलाई एउटा मानसिक यातना पुगिसकेपछि, जो एउटा आफूमा पनि निर्दोष हो भने थाहा छ, आफूलाई पनि एउटा अन्यायमा परेको छु, म निर्दोष हो भने थाहा छ, त्यो थाहा पाइ पाइ पनि आज झुलाइरहेको छ। यो कारणले गर्दाखेरि उहाँप्रति भित्र मनले चाहिँ उहाँले एउटा पीडा बोलेको, भित्रको एउटा आँसु बोलेको। सन्दीप लामिछाने हिजोको दिनमा केटीको इज्जत बचाउँदै गर्दाखेरि महिलाको सबै कुराहरू गोप्य विवरण राख्दा राख्दाखेरि एउटा अन्तर्राष्ट्रिय जगतमा कलिएको खेलाडीलाई एउटा इन्टरपोल लाएर हत्कडी लाएर झिकाइयो। एउटा केटा र केटीको एउटा इज्जत, एउटा भनौँ न एउटा उहाँको एउटा पहिचान भनेको त एउटा बराबर हुन्छ, जो कोही पनि केटाको इज्जत कम हुने केटीको बढी हुने भन्ने हुँदैन। अदालती प्रक्रियामा गएको कुराहरूमा दुवैलाई समान तरिकाले हेर्नुपर्छ। हाम्रो न्यायिक निकायले पनि दुइटालाई एउटा एकै ठाउँको तराजु राखेर एउटा चिन्नै छ, त्यो एउटा समान हुन्छ। र यो कुराहरू गर्दै गर्दाखेरि सन्दीप लामिछाने जुन एउटा हत्कडी लाएर झिकाइयो, उहाँको एउटा अन्तर्राष्ट्रिय मिडियादेखि लिएर नेपालका राष्ट्रिय मिडियादेखि लिएर सबैमा सन्दीप लामिछानेको पहिचान खुलाइयो। तर आज गौशाला 26 भनेको को हो त, उहाँको नाम के हो, उहाँले के गर्नुहुन्छ, कहाँको हुनुहुन्छ, त्यो कुनै पनि थाहा छैन।
यो भन्दै गर्दा तपाईँलाई थाहा छ, अब खेलाडीको त नाम त जसरी नै बाहिर आउँथ्यो नि त, चर्चित खेलाडीको।
होइन, यस्तो हुन्छ, खेलाडीको नाम पनि तपाईँको बाहिर ल्याउन नचाहेको खण्डमा मिल्थेन, एउटा क्रिकेट जगतको एउटा खेलाडी भनेर राख्न मिल्थ्यो, सन्दीपै लामिछाने भनेर नतोक्न पनि मिल्थ्यो यो केसमा, होइन? एउटा क्रिकेट खेलाडी भनेर गर्दाखेरि क्रिकेट खेलाडी त
अनि त्यो खेल मैदानमा जाँदा सन्दीपलाई खोज्ने जो तपाईँहरू जस्ता प्रशंसकहरू हुनुहुन्छ नि, उहाँहरूले सोधेपछि के भन्ने, त्यो उपनामबाट भन्ने?
हजुर हजुर होइन, त्यो भन्ने नभन्ने आफ्नो निकाय हो, तर पनि नाम प्रस्तुत गर्दै गर्दाखेरि मैले भन्न खोजेको के भन्दाखेरि सन्दीप लामिछानेको जसरी नाम पब्लिसिटी भयो, जसरी एउटा खोजियो, पब्लिक गरियो र त्यसरी एउटा केटा र केटीको इज्जतमा यहाँ चाहिँ एउटा विभेद सिर्जना गरियो र कि त केटीको पनि नाम सिर्जना हुनुपर्ने हो र गौशाला 26 भनेर आजसम्म कसैलाई पनि थाहा छैन, पब्लिसिटी गरेन। हामीले केटीलाई पब्लिकै गर्नुपर्छ, उहाँलाई ल्याउनै पर्छ, उहाँलाई बाहिर ल्याउनुपर्छ भन्न खोजेको होइन, तर एटलिस्ट नाम उहाँको गोप्य राख्दै गर्दाखेरि उहाँको पनि एउटा गोप्य राख्दै राख्दै गर्दा अलिकति बेटर हुन्थ्यो कि जस्तो लाग्छ।
हामीले सुन्नमा आएको होइन, पीडितको नाम चाहिँ गोप्य राखिन्छ भन्ने। अहिले त गौशाला 26लाई पीडित भनिएको छ नि त, होइन?
हजुर
अदालतले पनि पीडित भन्यो, वकिलले पनि पीडित भन्नुभयो, सरकारी वकिलले पनि पीडित भन्नुभयो, होइन?
हजुर,
अब न्याय उच्च अदालतले गर्ला, हामी न्यायकारी होइनौँ, होइन?
होइन होइन, हजुर
सन्दीप भनेको क्रिकेटको बादशाह हो, होइन?
हजुर, हो,
त्यसैले सन्दीप लामिछानेले खेल्न पाउनुपर्छ, होइन?
हजुर, हो।
तर न्याय त अदालतले नै गर्नु पर्ला नि।
एकदमै न्यायको पाटो हामीले अदालतलाई नै छोडेको छौँ। त्यो भएर आज समर्थकहरू यति धैर्य भएर बसेका छौँ। हामीले क्रिकेटमा मैदानमा गर्दै गर्दाखेरि सन्दीप लामिछानेको पक्षमा we miss you Sandeep, हामीले एउटा सन्दीप चाहिन्छ भनेर एउटा शान्तिपूर्ण चाहिँ त्यहाँ पनि एउटा आन्दोलन गरेको थियौँ र पछि एउटा पम्पलेट बोकेर जाँदाखेरि अन्तर्राष्ट्रिय जगतमा म्यासेज नराम्रो जाला, हामीले खेलाडी खोज्दै गर्दाखेरि नारा लाउँदै गर्दाखेरि अन्तर्राष्ट्रिय मिडियाले चाहिँ नराम्रो कभरेज गर्ला भनेर हामीले त्यो कुनै पनि गतिविधिहरू गरेका थिएनौँ र क्यानले सन्दीप लामिछानेको एउटा पोस्टर लिएर जान दिएको थिएन, सन्दीप लामिछानेको गालामा पेन्ट गरेर सन्दीप लामिछाने लेखेको कुनै पनि गालामा एउटा पेन्टिङ गर्न पनि दिएको थिएन। हामीले त्यो कुराहरू पनि हामीले मानेका थियौँ, त्यो एप्रिसिएट गरेका थियौँ, किनकि हामी पनि चाहन्छौँ हाम्रो देशको गरिमा उच्च होस्, एउटा अन्तर्राष्ट्रिय जगतमा हाम्रो गलत मेसेज नजाओस्। आज हाम्रो जसरी सन्दीप लामिछानेले ख्याति कमाउनु भएको छ, जसरी एउटा पहिचान बनाउनु भएको छ, त्यो पहिचान थप बलियो भनेर भन्न चाहन्छौँ। र अदालतले गरेको निर्णयमा
क्यानले त निलम्बन फुकुवा गरिसक्यो त,
क्यानले निलम्बन फुक्का गरेको त्यस्तो आधिकारिक केही पनि आएको छैन, तर मैले त आज हेरेको छैन, हिजोसम्म केही पनि।
न्युज हेर्नु भएन? होइन होइन, अघि नै फुकुवा गरिसकेको छ त, हामीले न्युजमै पढेको है फेरि।
ए ए हजुर हजुर, त्यो त मलाई अपडेट भएन त्यो कुराहरू, किनकि हिजोसम्म थिएन होइन, त्यो कुरा अपडेट नहुनु पनि पायो।
तपाईँहरू आशा गर्नुहुन्छ सन्दीप लामिछाने छुट्नुहुन्छ भनेर?
एकदमै पूर्ण रूपमा मलाई आशा छ सन्दीप लामिछानेलाई पक्कै पनि एउटा अन्याय परेको छ, उहाँ एउटा अन्यायको शिकारमा पर्नुभएको छ र व्यक्तिलाई कहिलेकाहीँ खाँदै नखाएको पनि विष लाग्छ र त्यो कुराहरूले अन्याय पर्नुभएको छ र सन्दीप लामिछाने छुट्नुहुन्छ र छुटिसकेपछि सन्दीप लामिछाने जुन एउटा पहिला पहिचान बनाउनु भएको थियो, जसरी अन्तर्राष्ट्रिय जगतमा एउटा नाम कल्याउनु भएको थियो, नेपालको एउटा पहिचान बनाउनु भएको थियो, त्योभन्दा बलियो पहिचान बनाउनुहुन्छ, त्योभन्दा ठुलो विकेट लिनुहुन्छ र विश्वका टप खेलाडीहरूलाई उहाँले विकेट पतन गर्दै चाहिँ नेपाललाई जिततर्फ उन्मुख बनाउनुहुन्छ। त्यो चाहिँ पूर्ण आशा छ।
आशा छ है।
हस् हस् हस्, हुन्छ,
ल एकछिन हामी उता लियौँ। Sandeep wanted to play in the World Cup भनेर लेख्नु भएको छ, होइन? मिसिङ you our star भन्नुभएको छ तपाईँले, होइन?
सुनिन्छ सुनिन्छ।
अनि सन्दीप लामिछानेको यसरी तपाईँ प्रशंसक बनेर आउनु भएको छ होइन, कतिको आशा छ उहाँप्रति न्याय?
हामी न्यायप्रति आश छौँ, न्याय कानुनप्रति, नेपालको कानुनप्रति अझै पनि आश छ हाम्रो होइन।